हो म युट्युबे हुँ, हो म युट्युबे हुँ। जयकिशन बस्नेत युट्युबे भन्छ, हो म युट्युबे हुँ। नमस्ते म कलाकार जयकिशन बस्नेत भनेर सुरुवात गर्थेँ। अनि पछि आएर मैले के भने किन त्यो कमेन्टहरू आउनु थाल्यो नि त, यो जयकिशन बस्नेत कलाकार हो कि युट्युबर हो भनेर होइन। त्यसपछि मैले चेन्ज गरिदिएँ, नमस्ते म कलाकार जयकिशन के अरे होइन कलाकार तथा युट्युबर जयकिशन बस्नेत भनेर मैले भन्न थालेँ। एउटा जुन अहिले युट्युबरको जुन पत्रकारहरूको सङ्घले 19 दिनदेखि यत्रो काम गरिरहेछ, अनि अन्य पत्रकारले के गरिरहेछ त म सोध्छु ल
कहाँ छन्? केही मानिसहरूले जय दाईकै विषयमा पनि प्रश्न गर्ने गरेका छन्।
भन्नु।
जय दाईको मोबाइल टिभी पनि अलिकति भड्किलो भयो है, बेला बेलामा टाइटलमा त कहीँ चिप्लिरहेको हो कि दाई थम्बनेलमा चिप्लिरहेको हो कि भन्ने प्रश्न छ, के भन्नुहुन्छ यसमा?
त्यसमा म के भन्छु होइन, कहिलेकाहीँ त्यो भिडियो चलाउनलाई गरिन्छ रियलमै। एउटा कुरो होइन, लक्ष्मी गदाला काण्डमा त्यो कन्डम काण्ड आइरहेको थियो होइन, अनि तिनचोटि भुँडी बोक्ने काण्ड आइरहेको थियो होइन, तर त्यही हेर्दो रहेछ नि त।
हो
तर त्यसमा एउटा के छ भने त्यो मैले भने होइन नि त, किनभने योपालि मोबाइल टिभीमा धेरै पैसा आएको थियो रियलमा
कति आएको थियो ठ्याक्कै भनिदिनु न, के के फरक पर्छ र?
आएको थियो, अन्त जो 10 लाखभन्दा माथि आएको थियो
ओ my God.
रियलमा, 2 महिना गरेर 10 लाखभन्दा माथि आएको थियो। यदि नआएको भए
म त्यो किशोर खतिवडा र लक्ष्मी गदालकै काण्डमा जोड्न चाहन्छु। त्यसको मेन पर्दा पछाडिको डिजाइनर, पर्दा पछाडिको हिरो चाहिँ जय दाई नै हो। त्यो पहिले डिजाइन गरी त्यसरी सेफल्यान्ड गर्ने भनेर त्यही अनुसार गरियो भन्ने आरोप पनि लाग्छ नि तपाईँमाथि।
होइन, त्यो कुनै पनि होइन। यदि मेरो डिजाइनमा भएको भए होइन किशोर खतिवडा अहिले जेलमा हुन्थ्यो।
अब जय दाइले पनि अब म युट्युबर हो भनेर स्वीकारिसक्नु भएको छ होइन। नेपाल युट्युब पत्रकार सङ्घले उहाँलाई सदस्यता दिने अथवा नदिने के गर्न सकिन्छ त्यो?
ल किन नदिने नि मलाई, मेरो मोबाइल टिभी छ त होइन।
होइन हो होइन, हामी यस्तो
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला हामी वनस्थलीमा रहेको राजधानी ब्याङ्क्वेटबाट बोलिरहेका छौँ र राजधानी ब्याङ्क्वेटमा विगत 19 दिनदेखि नेपाल युट्युब पत्रकार सङ्घको आयोजनामा निःशुल्क रूपमा खाना खुवाउने कार्यक्रम अन्तर्गत यहाँ चाहिँ खाना पाक्ने गर्छ र यति बेला बेलुकाको कति बज्यो, 7:30 बजिसकेको छ र यो अवस्थामा यति बेला नेपालका चर्चित नायक जयकिशन बस्नेत केही सहयोग लिएर आइपुग्नु भएको छ र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ नेपाल युट्युब पत्रकार सङ्घको टिम, जसले चाहिँ निःशुल्क रूपमा भोका, गरिब, असहाय तथा श्रमजीवी वर्गहरूलाई निःशुल्क रूपमा खाना खुवाएको आज 19 दिन पुरा भएको छ र यो परिप्रेक्ष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ।
7:30
सर्वप्रथम म यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्छु, त्यसपछि कुराकानी गर्छु। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद सबैलाई, नमस्ते।
ओके, म सुरुमा चाहिँ हाम्रो टिमलाई चाहिँ चिनाउन चाहन्छु। यता हुनुहुन्छ पुन्टी अनलाइन टिभीको कमल बस्नेत, त्यस्तै नेपाल युट्युब पत्रकार सङ्घको सचिवजी हुनुहुन्छ तथा यो अभियानको संयोजकजी मिलन सिंह हुनुहुन्छ। बिचमा देखिरहनु भएको छ तपाईँहरूले, सायद उहाँको इन्ट्रोडक्सनै आवश्यकता पर्दैन। नेपालको चर्चित नायक जयकिशन बस्नेतजी हुनुहुन्छ। त्यस्तै यता हुनुहुन्छ नेपाल युट्युब पत्रकार सङ्घको अध्यक्ष प्रकाश चन्द्र दाहाल, उहाँको नेपाल पुकार अनलाइन टिभी। त्यस्तै यता हुनुहुन्छ हेलो टिभी नेपालको विनिता छेत्री, त्यस्तै रङ्गिन टिभीको दिदी हुनुहुन्छ सिर्जना जिरेल। र अब म कुराकानी सुरुवात गर्छु। सुरुमा चाहिँ आजको हाम्रो गेस्टबाटै कुराकानी सुरुवात गर्दा एकदमै राम्रो होला। अब नेपाल युट्युब पत्रकार सङ्घले आज खाना खुवाउन थालेको ठ्याक्कै 19 दिन भएको छ। तपाईँ चाहिँ यो सन्ध्याकालीन समयमा आउनुभयो, हाम्रो गरिमा बढाइदिनु भयो, त्यसको लागि सुरुमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो अभियानलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र कसरी थाहा पाउनुभयो?
यो एकदमै राम्रो, एकदमै अति नै राम्रो अभियान हो र मैले पहिला पनि थाहा पाएको थिएँ। मलाई होइन हाम्रो उहाँले फोन गर्नुभएको थियो, मलाई निशानले फोन गरिरहेको थियो होइन। अनि र युट्युबको पनि पत्रकार सङ्घ खोलिसक्यो भन्ने जुन मैले थाहा पाएँ, त्यसपछि मैले निशानलाई भनेको थिएँ, कसलाई भनेको थिएँ, यो त राम्रो कुरा हो, अहिले अध्यक्षज्यू यहाँ हुनुहुन्छ होइन, एउटा यो चाहिन्छ। किनभने अहिले एउटा कुरो होइन, पत्रकार भन्नेमा टेलिभिजनको होला, पत्रिका पत्रिकाको होला, तर अहिलेको अवस्थामा सबैभन्दा हाइलाइटमा के छ? युट्युब छ। अनि युट्युबकोहरूको जति पनि पत्रकार हुनुहुन्छ उहाँहरूको सङ्घ खोल्नु भनेको एकदमै राम्रो कुरो। र अर्को सबैभन्दा राम्रो कुरो युट्युब पत्रकार सङ्घले जुन कति 19 दिन कति 19 दिनदेखि जुन निःशुल्क रूपमा खाना बाँडिरहनु भएको छ, त्यो एकदमै प्रशंसनीय कार्य।
19 दिन।
म हिजो अस्ति नै आउनुपर्ने थियो, म अलिकति म आफै पनि हिँडिरहेको थिएँ होइन, त्यो कारणले आज बल्ल बल्ल आउन पाएँ, म आफैलाई पनि खुसी लागिरहेछ।
ठिकै छ, देह आया दुरुस्त आया भन्ने उखान छ नि होइन?
र म आज आएँ होइन, मलाई मास्क लागि मलाई बोल्नै गाह्रो हुन्छ कि। अनि के अरे होइन, भोलि पर्सिबाट होइन अन्य कलाकारहरू पनि म ल्याउँदैछु।
एकदम राम्रो।
जस्तै आज मैले केही सहयोग लिएर आएको छु, जस्तै भोलि अरूले ल्याउला, पर्सि अरूले ल्याउला, किनभने एउटा यो सामाजिक कार्य हो।
र होइन एउटा भोको मान्छेहरूले खाना पाउने ठाउँ हो नि त। यो चिजमा युट्युब पत्रकार सङ्घले जुन भूमिका खेलेको छ त्यसको लागि होइन तपाईँहरू सब सम्पूर्ण टिमलाई मेरो तर्फबाट दुई हातको सल्युट।
ताली बजाउँ त।
रियलमी
जस्तो अब तपाईँ कुन चर्चित एउटा नायक अभिनेता पनि हो होइन, यस हिसाबले गर्दा तपाईँको फेरि आफ्नै मोबाइल टिभी पनि छ होइन, त्यस कारणले गर्दाखेरि आफूले आफूलाई चाहिँ तपाईँ युट्युब पत्रकार अथवा युट्युबर भनेर पछिल्लो समय बढी चाहिँ चिनाइ पनि राख्नु भएको छ। तपाईँलाई चाहिँ के अहिले चाहिँ हालसाल है अहिलेको यो करेन्ट सिचुएसनमा चाहिँ तपाईँको परिचयको रूपमा युट्युबर भनेर सम्बोधन गर्दा तपाईँलाई के भन्छ, ठिकै लाग्छ कि अथवा त्यसमा तपाईँको आपत्ति छ?
मलाई खुसी लाग्छ। जस्तै पहिला पहिला मैले होइन मोबाइल टिभीमा जब जब म भिडियो बनाउँथेँ म हरेक दिन के भन्थेँ, नमस्ते म कलाकार जयकिशन बस्नेत भनेर सुरुवात गर्थेँ। अनि पछि आएर मैले के भने किन त्यो कमेन्टहरू आउनु थाल्यो नि त, यो जयकिशन बस्नेत कलाकार हो कि युट्युबर हो भनेर होइन। त्यसपछि मैले चेन्ज गरिदिएँ, नमस्ते म कलाकार जयकिशन के अरे होइन कलाकार तथा युट्युबर जयकिशन बस्नेत भनेर मैले भन्न थालेँ। एउटा युट्युबर हुनु के चाहिँ गल्ती हो त? एउटा जुन अहिले युट्युबरको जुन पत्रकारहरूको सङ्घले 19 दिनदेखि यत्रो काम गरिरहेछ, अनि अन्य पत्रकारले के गरिरहेछ त म सोध्छु ल
कहाँ छन्?
होइन।
हो
उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल पुकार अनलाइन टिभी, म उहाँको सब्सक्राइबर पनि हुँ, उहाँ पनि मोबाइल टिभीको सब्सक्राइबर हुनुहुँदो रहेछ होइन। एउटा कुरो होइन, अन्य कहाँ छ त? उहाँ तपाईँहरूले होइन जुन 19 दिनदेखि होइन भोका मान्छेहरूलाई जुन खाना खुवाएर उ गरिरहनु भएको छ नि, त्यो त एकदम प्रशंसनीय कार्य हो नि त।
धेरै राम्रो भनेर भन्नुहुन्छ तपाईँ।
अनि एउटा कुरो होइन, त्यो युट्युबरको बारेमा होइन कति मान्छेले होइन त्यो मलाई कमेन्ट गर्ने बेलामा होइन त्यो होच्याएर उ गरेर जयकिशन बस्नेत युट्युबे भन्छ। हो म युट्युबे हुँ ल, युट्युबे भन्छ नि, युट्युबे हुँ म।
त्यसमा तपाईँलाई गर्व छ,
मलाई गर्व छ रियलमा। एउटा कुरो मैले हरेक भिडियोमा भनिरहेको छु होइन, जति पनि नेपालमा युट्युबरहरू हुनुहुन्छ, हजारौँको सङ्ख्यामा हुनुहुन्छ अल नेपालमा, कम्तीमा नेपालमा होइन अमेरिकाबाट डलर त झारिरहेछ होइन, मान्छेलाई मनोरञ्जन पनि दिइरहेको छ, सूचना पनि दिइरहेको छ र डलर पनि झारिरहेको छ। हाम्रो नेपालमा सबै चिज बाहिरबाट ल्याइन्छ मात्र, जाने चिज केही पनि छैन अहिले आएर। यो लोकतन्त्र यो गणतन्त्रमा केही पनि छैन, सिर्फ हाम्रो यहाँ देशबाट जाने मात्र चिज छ। तर कम्तीमा युट्युबरहरूले होइन
राम्रो काम गरिरहेको।
विदेशी मुद्रा आर्जन गरिरहेछन्।
डलर दिए पनि डलर लिएर छ, एकदम गर्व गर्नुपर्छ यो कुरो।
ओके
हो म युट्युबर हुँ, म युट्युबे हुँ
प्रेमजी, म एउटा प्रश्न यहाँ सोध्न चाहन्छु जय दाईलाई होइन। हामीले युट्युब पत्रकार सङ्घ किन बनायौँ भने युट्युबमा आएका विभिन्न खाले विकृति विसङ्गतिहरूलाई चाहिँ अब न्यूनीकरण गर्दै जानुपर्छ, त्यसलाई शुद्धिकरण गर्नुपर्छ र हामी एउटा ट्र्याकमा हिँड्नुपर्छ, हामीले आचार संहिता पनि पालना गर्नुपर्छ लगायतका विषयवस्तुहरू छन्। त्यसमा केही मानिसहरूले जय दाईकै विषयमा पनि प्रश्न गर्ने गरेका छन्।
भन्नु।
जय दाईको मोबाइल टिभी पनि अलिकति भड्किलो भयो है, बेला बेलामा टाइटलमा त कहीँ चिप्लिरहेको हो कि दाई थम्बनेलमा चिप्लिरहेको हो कि भन्ने प्रश्न छ, के भन्नुहुन्छ यसमा?
त्यसमा म के भन्छु होइन, कहिलेकाहीँ त्यो भिडियो चलाउनलाई गरिन्छ रियलमा। एउटा कुरो होइन, जस्तै योभन्दा अगाडि जस्तै अहिले लगभग एक महिना भयो, तपाईँहरू 19 दिन भयो, म त यो लकडाउन भएदेखि नै हिँडिरहेको छु होइन।
हो
मैले हरेक दिन भिडियो हालिरहेको छु, कहिले एउटा कहिले दुईवटा कहिले तिनवटा होइन, त्यसमा भ्यू चाहिँ आउँदैन रियलमै।
हो,
अनि त्योभन्दा अगाडिको किशोर खतिवडा लक्ष्मी गदाल काण्ड अथवा मेरो र राजेन्द्र खड्की काण्ड, त्यहाँ कति भ्युज हुन्थ्यो होइन।
युट्युबलाई पनि लकडाउन लागेको छ। हो
एउटा कुरो होइन यसो सोचेँ होइन, नेपालमा हेर्न खोज्ने त्यस्तै रहेछ क्या। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अलिकति बनाइन्छ। तर होइन म चाहिँ होइन त्यो भिडियोमा जसले जे बोलेको छ त्यसैलाई टाइटल बनाउँछु। कहिलेकाहीँ अलिक छाडा आयो होला, जस्तै उसले भन्न खोजेको कुरो मैले बुझिसकेँ। त्यो लक्ष्मी गदाल काण्डमा त्यो कन्डम काण्ड आइरहेको थियो होइन, अनि तिनचोटि भुँडी बोक्ने काण्ड आइरहेको थियो होइन।
हो हो।
तर त्यही हेर्दो रहेछ नि त। तर त्यसमा एउटा के छ भने त्यो मैले भने होइन नि त, उहाँले भन्नुभयो के अरे होइन तिनचोटि मैले भुँडी बोकेकै हो भनेर उहाँले भन्नुभयो, कन्डमको बारेमा उहाँले भन्नुभयो, मैले त भने होइन, म त सँगै थिएँ। अनि लास्टमा आएर दोष चाहिँ मैले पाएँ कि
यो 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 प्रश्न मैले मात्रै उठाएको त होइन नि है।
होइन होइन सबले भनिरहेको छ मलाई।
ओके अब जस्तो अब नेपाल युट्युब पत्रकार सङ्घ खोलिरहँदा
अनि एकछिन है, म त्योभन्दा अगाडि म भनिदिइहाल्छु होइन, किशोर खतिवडा र लक्ष्मी गदाललाई एकदम धन्यवाद, धेरै धेरै धन्यवाद। मैले हिजोको अस्तिको भिडियो पनि बनाएको थिएँ। अनि हिजो किशोर खतिवडा र लक्ष्मी गदाल पनि बसन्तपुरमा खाना बाँड्न जानुभएको थियो होइन, उहाँहरूलाई पनि धन्यवाद। र एउटा कुरो होइन, मैले जति पनि अहिले समाजसेवा गरिरहेको छु नि, लगभग लगभग 25 देखि 30% चाहिँ होइन किशोर खतिवडा लक्ष्मी गदाल र रायन खडीको हात छ रियलमै, किनभने योपालि मोबाइल टिभीमा धेरै पैसा आएको थियो रियलमा
कति आएको थियो ठ्याक्कै भनिदिनु न, के के फरक पर्छ र?
आएको थियो। अन्त जो 10 लाखभन्दा माथि आएको थियो
ओ my God.
रियलमा, 2 महिना गरेर 10 लाखभन्दा माथि आएको थियो। यो महिना कति आउँछ मलाई थाहा छैन, यो महिना भिडियो चलाएको छैन, किन योपालि चाहिँ मैले समाज सेवाको मात्रै भिडियो हालिरहेको छु, यो चलाएको छैन होइन। म्याक्सिमम् गयो भने 2000 3000 5000 भ्युज
यो एउटा कुरा भनिदिनु न, तपाईँ जतिको मान्छेले भनिदिँदा आम दर्शकहरूलाई पनि राम्रै मेसेज जान्छ। हामी एकदमै मेहनत गर्छौँ, राम्रो भिडियो बनाउँछौँ, त्यसको मेसेज एकदम राम्रो हुन्छ, तर त्यो भिडियो चल्दै चल्दैन।
चल्दैन।
जहाँ चाहिँ लफडा हुन्छ, जहाँ नचाहिए चिज हुन्छ, त्यो चाहिँ असाध्यै धेरै हेरिन्छ। किन होला यस्तो? के भयो?
त्यही म यही कुरा बुझ्न सक्दिनँ होइन। नेपालमा चल्ने युट्युबमा भिडियोहरू कि बलात्कार, कि हत्या, कि कुटाकुट, लाइभ फाइट, यस्तै चल्ने भइरहेछ कि सेक्सी भिडियोहरू।
हो, हत्या हो। भनेपछि हाम्रो सोसाइटी कता जाँदैछ त?
तर एउटा होइन देशअनुसारको भेष भन्छ होइन, नेताहरू हाम्रो त्यस्तै छन्। केही समय अगाडि ठुल्ठुलो मान्छेहरूले एउटा नाटक देखाउनु भएको थियो। अचल त म यस्तो बारेमा बोल्दिनँ कि किन गाली खाइन्छ, किनभने उनीहरूको झोले कार्यकर्ताहरू धेरै हुन्छन्। अनि जयकिशन बस्नेत यस्तो उस्तो भनेर अनेक कुरा काट्छन्
नेताका झोले कार्यकर्ता भन्दा तपाईँका फ्यानहरू कति छन् कति छन् नि?
छन्, तर फ्यानहरूले जय दाइ ठिक छ भनेर भन्छन्, तर उनीहरूले कमेन्ट गर्न सक्दैनन्। तर उनीहरूको साइबर सेना छ। जस्तै हालसालै पनि एउटा होइन हाम्रो देशको एकदम ठुलो पदमा बस्ने मान्छेहरूको एउटा भयङ्कर ठुलो नाटक आएको थियो नि त, त्यो ए क्या बोल्ती त्यो आमिर खानको एउटा गीत थियो नि गुलामको, त्यो टाइपको होइन उनीहरूको एउटा घटना घटाएको थियो होइन, त्यो पर्दैन टाइपको होइन। त्यो बेलामा बोल्यो भने होइन, म नाम लिन बुझिसक्यो सबै मान्छेले, मलाई यति गाली आउँछ भिडियोमा अब है रियलमै। अनि त्यही भएर म आजकल चाहिँ म यो बारेमा नबोल्ने होइन, अनि आफूले गर्न नसके सहयोग गर्ने होइन। र मैले अहिले कहाँ थिएँ, किशोर खतिवडा, उसले सोध्नुभन्दा अगाडि मैले गरेको थिएँ, किशोर खतिवडा, लक्ष्मी गदाल, राजेन्द्र खड्कालाई धेरै धेरै धन्यवाद। उहाँहरू तिनजनाको भिडियो मोबाइल टिभीमा धेरै चलाएको थियो र त्यो कारणले गर्दाखेरि होइन मैले धेरै सहयोग गर्न पाएँ। र मेरो केही साथीहरूले मलाई सहयोग पनि गर्नुभएको छ, कोहीले 10,000 होला, कोहीले 5,000 होला। त्यो मैले हरेक चिज मैले अपडेट मोबाइल टिभीमा गरिदिएको छु। अनि होइन त्यो गर्न पाएँ। एउटा कुरो होइन, एउटा युट्युबले गर्दा भयो हो नि त, जस्तै मोबाइल टिभीमा अलिक बढी पैसा आएर त म हिँडेँ त, यदि नआएको भए
हो, अवश्य अवश्य। म त्यो किशोर खतिवडा र लक्ष्मी गदालकै काण्डमा जोड्न चाहन्छु। त्यसको मेन पर्दा पछाडिको डिजाइनर, पर्दा पछाडिको हिरो चाहिँ जय दाई नै हो। त्यो पहिले डिजाइन गरिया त्यसरी सेफल्यान्ड गर्ने भनेर त्यही अनुसार गरियो भन्ने आरोप पनि लाग्छ नि तपाईँमाथि।
होइन, त्यो त एकदम बुझ्दै नबुझ्ने मान्छेले गर्ने आरोप हो। किनभने होइन एउटा लक्ष्मी गदाललाई भेटाएँ मैले यही केसमा हो पहिलोचोटि।
ए,
किशोर खतिवडा त म लगभग लगभग 20-22 वर्षदेखि चिन्छु, धेरै अगाडिदेखि चिन्छु होइन।
तपाईँको पुरानै साथी हो? हो।
होइन त्यो कुनै पनि होइन, यदि मेरो डिजाइनमा भएको भए होइन किशोर खतिवडा अहिले जेलमा हुन्थ्यो।
ए ए ए
किनभने होइन त्यहाँ उसलाई के अरे जातपातको कुरालाई ल्याएर, अनि यो दाइजोको कुरालाई ल्याएर, महिला हिंसाको कुरालाई ल्याएर उसलाई थुनाउने धेरै कोसिस भएको थियो। त्यो चिजको पोल खोल्ने मान्छे एक मात्र पहिला म हो, पछि अरूले खोल्यो।
तर तपाईँले पहिलो अथवा दोस्रो भिडियोमा जे भन्नुभएको थियो निष्कर्ष त ठ्याक्कै त्यही आयो नि त।
त्यही त कुरो उनीहरू जस्तै होइन
यो हुन्छ भन्ने थाहा थियो तपाईँलाई?
लगभग। किनभने होइन एउटा त्यो मायाको कुरा थियो, मैले त सिधै भनेको थिएँ पहिले उनीहरू मिडियामा आउनुभन्दा अगाडि पनि, तिमीहरू मिडियामा नआऊ यार, त्यो आफै मिल, किनभने होइन ल बुढाबुढीको झगडा परालको आगो भन्छ नि त होइन।
हो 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 हो।
अनि एउटा कुरो मैले त्यो भनिरहेको थिएँ, तर अब ऊ पनि आउँछु, ऊ पनि आउँछु, आयो। तर मैले होइन एउटा कुरो नाडी भन्नुपर्दा कति मान्छेलाई त्यो कन्फ्युज होला होइन, मैले किशोर खतिवडा र लक्ष्मी गदालको भिडियो पाँचौँ दिनमा हालेँ
हजुर। ए ए ए अँ
मोबाइल टिभीमा चाहिँ। तर त्योभन्दा अगाडि धेरैले हेरेको पनि थिएन। मोबाइल टिभीमा हालेपछि फेरि मोबाइल टिभी यस्तै जाँदो रहेछ, के गर्नु,
हो।
ओके, ल अब हाम्रो सचिवज्यू तथा यो अभियानको यो संयोजकज्यूबाट जाउँ। अब आज जयकृष्णजी आउनु भएको छ होइन, के भन्न चाहिँ कस्तो लाग्छ यो हामीलाई सहयोग गर्न आइरहँदा तपाईँको मनमा चाहिँ के कुरा खेल्या छ?
होइन, अभियसली अब जय दाई हामी भाटामा यसरी सहयोग लिएर आउनु भएको छ, त्यो त हाम्रो लागि खुसी कुरा नै हो। दाइले अघि पनि भनिसक्नुभयो म नायक पनि हो, अब युट्युबर पनि हो भनेपछि यसमा नौलो कुरै छैन। भनेपछि दाइले कता न कता हामीसँग आबद्ध हुनुहुन्छ भन्ने कुरा त उहाँले व्यक्त गरिसक्नु भएको छ।
म सँगै छु।
अनि अर्को कुरा त हामीले बारम्बार के भन्दै आएको छौँ भने यो अभियानको मुख एउटा मात्रै उदाहरण भनौँ, एउटा उद्देश्य भनेको के हो भने युट्युबरले भिडियो मात्रै होइन, समाजमा अतिरञ्जित बनाए अथवा ए समाज बिगारे, दुनियाँ गरे, यो गरे त्यो गरे भन्ने एउटा आरोप लागिरहने चाहिँ यो परिप्रेक्ष्यमा चाहिँ युट्युबरले देशका नागरिक अथवा समाजका नागरिक सङ्कटमा पर्दाखेरि चाहिँ ती सङ्कट परेका नागरिकलाई उद्धार गर्न सक्छन् र त्यसको लागि फ्रन्ट लाइनमै बसेर अथवा जेसम्म पनि गरेर चाहिँ सहयोग गर्न सक्छ भन्ने एउटा उदाहरणको रूपमा हामीले यो अभियानलाई लिएका छौँ। त्यो अनुरूप नै आज 19औँ दिनमा आइपुगेका छौँ। अब त्यसको लागि त अब धेरै व्यक्तिहरू हुनुहुन्छ, अहिले म सम्झिन सक्दिनँ। सबै एक एकसम्म भन्नुपर्दा चाहिँ सबैलाई धन्यवाद जसले चाहिँ यो अभियान सुरु गर्दादेखि आज 19औँ दिनसम्म आज जय दाई पनि जोडिनु भएको छ। अब उहाँलाई पनि धन्यवाद दिनुपर्छ, किनकि एउटा ओके
म 20औँ दिन पनि आउँछु, भोलि 81 दिन पनि आउँछु, म आइरहन्छु।
पक्कै पनि यो सबै कुरा हुँदाखेरि चाहिँ अब तमाम म अझै पनि जोडिने जति पनि हामी अनलाइन अथवा युट्युबमा सञ्चालन गर्ने साथीहरूलाई पनि भन्छु, हामीले सदस्यता खुला गरिसकेका छौँ, आउनुहोस्, सहकार्य गरौँ। समाजमा युट्युबरले घर मात्रै बिगार्ने होइन, घर बनाएका पनि छन्, त्यस्ता खालका इतिहास पनि छन्। तर अब युट्युबर त्यति मात्रैमा सीमित छैन, अब एउटा समाजसेवी काम अथवा देशमा परेका अप्ठ्यारालाई चाहिँ अलिकति भए पनि सल्झाउन सक्ने वातावरण गर्न सक्छन् भन्ने उद्देश्यका साथ चाहिँ यो चाहिँ अभियान सुरु गरेका छौँ अहिले।
यसमा अलिकति म थपिदिइहाल्छु है, यसमा अलिकति थपिदिइहाल्छु होइन, नेताहरू जसले जनताको सेवा गर्छु भनेर होइन चुनावमा भोट जितेर आएका हुन्छन्, उनीहरूले घर घरमा होइन एकदम मलहरूमा सुतिरहेको छन्। तर युट्युबका मान्छेहरू यहाँ सबै, र अहिले हामी यहाँ देखिरहेको छौँ, यहाँ खिच्नेहरू पनि सबै हाम्रो युट्युबर हो नि त, धेरै हुनुहुन्छ, उहाँहरू सबै पनि अगाडि आइरहनु भएको छ।
नदेखिने अझ धेरै हुनुहुन्छ। हो,
त्यो नेताहरूभन्दा, यी भ्रष्टाचारी नेताहरूभन्दा होइन हामी युट्युबरहरू धेरै माथि छौँ रियलमै।
ओके, अब जय दाइले पनि अब म युट्युबर हो भनेर स्वीकारिसक्नु भएको छ होइन, नेपाल युट्युब पत्रकार सङ्घले उहाँलाई सदस्यता दिने अथवा नदिने के गर्न सकिन्छ त्यो?
ल किन नदिने नि मलाई, मेरो मोबाइल टिभी छ त होइन।
होइन हो, होइन, हामी यस्तो, हामी जय दाईलाई नदिने भन्दैनौँ, जय दाईलाई हामी विशिष्ट ठाउँ दिने भन्छौँ कि। र
हामीले विशेष ठाउँ दिनुपर्ने हुन्छ।
अर्को कुरा चाहिँ के हो भने मुख्य कुरा आज जयकृष्ण बस्नेत हामीलाई साथ दिनलाई आउनुभयो, उहाँले केही लिएर आउनुभयो भनेर भन्ने कुरा गर्नुभयो नि उहाँले केही ल्याउनै पर्दैन। उहाँ यहाँ आउनु भनेको उहाँले त्यो 2 महिना कमाएको 10 लाख ल्यायो भन्दा धेरै चिज हामीलाई पाएको महसुस गरेका छौँ कि हामीले। त्यो हुँदा हामीलाई मिल्ने त्यो हौसला, त्यो ऊर्जा पाइन्न क्या, किन्न पाइँदैन क्या। तसर्थ जय दाईको यो उपस्थितिले हामीलाई त्यति धेरै अझ बढी लाग्नुपर्छ है, हामीले गरेको काम ठिक छ, हामी सही बाटोमा हिँडिरहेछौँ भन्ने कुरालाई हामीलाई मार्ग प्रेरित गरेको छ। जय दाईहरू भनेको हाम्रो अभिभावक हो, उहाँहरू आइदिनु, उहाँहरूले ठिक छ तपाईँहरूले गरेको काम मैले के गर्नुपर्छ म गर्छु भनेर भन्नु, अझ आउँदाखेरि खाली हात नआउनुले त तपाईँ हामी सबैलाई अझ बढी ऊर्जा मिलेको छ नि त। भोलि को आउने हो?
म आज किन ढिला आइपुगेँ थाहा छ? मलाई यहाँ उहाँले फोन गर्नुभएको थियो, निशानले फोन गरेको थियो, अनि 5 बजीको कुरो थियो नि त, म 6 बजे किन आइपुगेँ होइन, सबै पसल बन्द छ क्या, अहिले खाली हातको कुरा अब के गएपछि के न के त लानु पऱ्यो।
हो, हो,
अनि त्यसपछि कहीँ पाइनँ, त्यसपछि होइन उता जुरी ठाकुर भन्नेलाई बानेश्वरमा फोन गरेँ, पसल खोला न यार एउटा भने, त्यहाँ भएन। त्यसपछि होइन लास्टमा आएर हाम्रो उहाँ के अरे गुहेश्वरीमा, खै उसले फोन निशानले फोन गर्दा म गुहेश्वरीमा थिएँ। हाम्रो मुकेश ढकालजी नायक अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको घर अहिले नेपाल आउनु भएको छैन। मैले मुकेशलाई फोन गरेँ, त्यहाँ कुनै पसल खोलेको छ, के लानु पर्छ, खै म हेर्छु भनेर भन्नुभयो होइन। अनि त्यहाँ गएँ होइन, गएपछि अनि केही चामलहरू पाएँ होइन, त्यही मेरो मायाको कोसीले त्यही ल्याएको छु।
ठिक ठिक छ, एकदम एकदम।
ल ओके, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरी जय दाइलाई चाहिँ धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हजुर धन्यवाद धन्यवाद।
हस्, thank you, thank you, thank you.
अगाडि पनि छ,
रहने हो,
अझै छ अगाडि।
अगाडि पनि छ।
हुन्छ, त्यहीँ राखिदिनुहोस् पहिला। हो, ओके।
हजुर
जय दाईको लागि एकचोटि हामी सबैले जसले ताली बजाइदिउँ, यहीँ अगाडि राख्नु होला है।
ल ताली बजाइदिउँ।
ओके, किनकि यो
अनि चामल पनि जय ब्रान्डकै ल्याउनु भएछ दाइ।
हो र?
हो
हो दाइ, यो कतै हाम्रै त होइन नि।
होइन होइन,
ठिक छ, त्यो पनि हुनसक्छ नि फेरि।
तर सबले राम्रो चामल भनेर मैले युज गरेर
हो।
ल ठिक छ। पक्कै पनि युट्युबरले समाजमा अतिरञ्जित बनाए अथवा बिगार्ने काम गरे अथवा विकृति फैलाए भनिरहँदा आज जयकिशन दाईले हामी एउटै टिममा हुनुहुन्छ, तैपनि यस्तो खालको चाहिँ उदाहरणीय काम गर्नु भएको छ। जो सडकमा अथवा श्रमजीवी वर्गले भोकै छन् भने हामीले खाना खुवाउनुपर्छ, मेरो पनि साथ समर्थन छ है भनेर जनाउनको लागि उहाँले आफूले चाहिँ यो ल्याउनु भएको छ।
होइन किन मैले होइन एउटा कुरो होइन, म आफै नै खुवाएर हिँडिरहेको छु, मैले खुवाउनु पनि एउटै हो, हाम्रो युट्युब पत्रकार सङ्घले खुवाउनु पनि एउटै हो नि त।
ओके, हो, अभियसली दाइ, एकदम एकदम हो।
मैले नभ्याएको ठाउँमा तपाईँले खुवाउनुहुन्छ होइन।
ओके, एकदम।
त्यो
हामी हाम्रो आशा भनेको के छ भने दाइले हामीले जहाँ खुवाइरहेछौँ नि त्यो ठाउँमा पनि आएर एकचोटि दाइले हेरिदिनु पर्यो, त्यहाँको जनताको गुनासो पनि चाहिँ बुझिदिनु पर्यो।
म यी लिन नपाएर म
गङ्गा हल अगाडि तपाईँको चलचित्र लाग्ने हल अगाडि खुवाइरहेछौँ दाइ हामीले।
भोलि आउँछु, भोलि आउँछु।
ल
त्यो त उसलाई हो अलि भोलि आउला।
ओके
अब अन्तिममा के भनिदिनु भन्दा जय सर, कति बोरा चामल चाहिँ विशेष गरी नेपाल युट्युब पत्रकार सङ्घले चाहिँ तपाईँले हस्तान्तरण गर्दै हुन्छ, त्यो भनिदिनुहोस् अन्तिममा। त्यसपछि
म घरबाट आउने बेला 20 वटा चामल ल्याउने, यहाँ चाहिँ अलिक कम होला।
9।
11 होला हो, त्यही त अगाडि छ भनेर झिको
11 2 अगाडि।
त्यो पनि झिक्ने रे, त्यो पनि झिक्ने दाइले, त्यो पनि झिक्ने भन्नुभयो।
झिको भनेर त्यहाँ नटेर पो त्यहाँ
2 3 4 5 6 7 8 9 ल
9 2 11।
भनेपछि अब 11 बोरा चामल चाहिँ।
11जना फुटबल प्लेयर भनेको थिएँ, 11 बोरा मैले चामल ल्याइदिएको छु।
हजुर अध्यक्षज्यू के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् तपाईँ।
हजुर होइन, मैले त अघि सुरुमै भनिसकेँ, दाईले यो चिज ल्याउनै पर्दैन थियो, दाईको उपस्थितिले नै हाम्रो यो सबै व्यवस्था भइहाल्थ्यो।
हजुर
त्यसको बिचमा पनि दाईले यो लिएर आउनु भएछ। अब यो
निशब्द भयो।
हामीले के भन्ने, यसको लागि हामीले व्यक्त गर्ने शब्द नै छैन, अब शब्दकोशमै
सोचेको सोचेको हुनुभयो त तपाईँ।
ए एउटा कुरो म यसमा भन्छु है, एउटा के अरे जस्तै युट्युब पत्रकार सङ्घ भनेर मैले अस्ति थाहा पाएँ, खोलेर चाहिँ भनेर मलाई एकदम खुसी लाग्यो, ए अब खुल्दैछ है भनेर भयो।
नभएको शब्द। हजुर
अनि म पहिलोचोटि आएको नि त्यहाँ, पहिलोचोटि आउँदाखेरि होइन, पहिलोचोटि दुलै हेर्दा पनि हामीले भेटिसक्नु पर्छ कि, बुझ्यो नि त, यो मेरो भेटी मायाको चिन्ह।
हो, अवश्य अवश्य।
तर एउटा कुरो किनभने यो मैले कुनै यो हाम्रो युट्युब पत्रकार सङ्घलाई दिएको होइन नि त, तपाईँले खुवाउने त कसलाई हो, एकदम के अरे
हो, सङ्घलाई होइन, गरिब दुखीलाई
सडकमा भएका हो।
गरिब दुखी पीडितहरूलाई खुवाउने हो नि त, हो।
हो, यो सङ्घलाई।
हस् हस्, thank you, thank you दाइ, thank you, नमस्कार दाइ।
हस् हस्।